सेवा एन्ड गुड आफ्टरनुन। म चाहिँ अब यो मेरो ओडार क्याम्पबाट बाहिर निस्किन लागेको। यो चौबाटोमा बसेर चारतिर बाटो छ, कता जाने, यता जाने कि यता जाने कि यता जाने। अब म मूल बाटोतिर जान्छु। अब यो ओडारबाट निस्केर सामान किन्नु निस्कनु पर्ने भयो, किनभने अब यहाँ 12:30 भयो, 8 बजी सुतेको, 4 घन्टा सुतेछु। अब उठेर अब राति धुमश्रिङ जानुपर्छ, त्यसको लागि अब खाना बनाउनु पर्छ। अब त्यसैले म लु ओडारबाट निस्केँ, अब यता मूल बाटोबाटै निस्किनु पर्यो है। है तिमी जहाँ छ जसरी छौ सबैजना सन्चो। म चाहिँ आफ्नो ओडार क्याम्पबाट निस्के बाहिर अब दोकानतिर गएर यसो उकिनु पऱ्यो, एकछिन जगिङ पनि गर्नु पऱ्यो। जगिङ नगरेको धेरै हो, त्यसैले एकछिन कुद्नु पनि पऱ्यो। अहिले घाम मजाले लागेको रहेछ। हाम्रो क्याम्प हो, 12:30को घाम, तर त्यति कडा छैन अहिले। अप्रिल आज 11 भइसक्यो र पनि घाम त्यति चर्को छैन। र यो संसारको हामी जुनै ठाउँमा भए पनि सबैजना बाँचेको बेला खुसी भएर बाँच्ने बचाउने कोसिस गर्नुपर्छ, बाँच्ने कोसिस गर्नुपर्छ, किनकि भोलि हामी सबै मरेर जाने हो कि। त्यसले गर्दा पनि साथीहरू हामी सबै रमेर बाँच्नुपर्छ, बचाउनुपर्छ। एकअर्कामा हामी दुःख सुख खुसी भएर बाँच्ने बचाउने कोसिस गर्नुपर्छ है भन्न चाहेँ। किनभने यो हाम्रो जिन्दगी एक बारको हो, जन्मेपछि एक दिन मर्न नै पर्छ होइन। त्यसले गर्दा हामी कुनै सङ्कोच नगरिकन, कुनै दायाँ बायाँ नसोचिकन, तेरो मेरो नभनिकन साधारण तरिकाले हाम्रो कुनै पनि चिज हाम्रो, यो संसारै हाम्रो हो नि त, हाम्रो नेपाल मात्रै हाम्रो होइन, हाम्रो गाउँ मात्रै हाम्रो होइन, यो संसार हाम्रो हो नि, मान्छेको हो नि त। संसारमा जहीँ बसे पनि जोसँग पनि राम्ररी मिलेर जहाँ काम गरे पनि राम्रो काम गर्नुपर्छ, जिउनुपर्छ भन्न चाहे सम्पूर्णलाई। किनभने संसारको हामी एउटा चेतनशील प्राणी मानिस भएको नाताले पनि हामीले त्यो सोच्नु हाम्रो अधिकार पनि हो। त्यसले गर्दा पनि हामी असल मानव भएर यो संसारमा बाँच्ने कोसिस गरियो भने सजिलो हुन्छ के। हामी चाहिँ फलाना ढिस्काना अरेको नेगेटिभ कुराहरू सोचेर पनि हामी अलिक दुखी भएको छौँ, रोगी भएको छौँ, विभिन्न किसिमको रोगहरूको शिकार भएको छौँ। त्यो रोगहरूको शिकार हुनुमा पनि हाम्रो मनलाई चाहिँ स्थिर गर्नुपर्छ क्या। यो काग कसरी बाँचेछ बिचरा, कसले खान दिन्छ, यो आफै खोजेर खाँदैछ, हो कि होइन काग, यसको पनि जिन्दगी छ। हामी त एउटा चेतनशील प्राणी हो, दुःख सुख बुझ्ने चेतना भएको प्राणी भएको कारणले हामी कोही पनि दुखी हुनु हुँदैन भन्न चाहे सम्पूर्णलाई है त। आदरणीय मित्रहरू, सबैले भन्छन् मान्छेको मन बदलिन कति बेर, बाटो भेटे बिर्सेर फेरि मोडिन कति बेर, मोडिन कति बेर। यसरी हामी यो संसारमा जहाँ रहे तापनि बाँचेको बेला खुसी भएर बाँच्ने बचाउने कोसिस गरौँ है आदरणीय महानुभावहरू। भन्दै म तपाईँहरूसँग आजको लागि बिदा हुन चाहेँ। नमरे बाँचे दैवले साँचे, फेस टु फेस भेटेर दुःख सुख कुरा गर्ने कोसिस गरौँ। Thank you so much. Baba.